मैले थोरै म राजनीतिक कुरा पनि अलिकति जोड्नै बाध्यता पनि भयो। थोरै राजनीतिक कुरा कहाँनिर छ भने यो राज्यलाई समाजवाद उन्मुख भनेर जाने जुन भाषा शैलीहरू हामीले संविधानमा पनि राख्यौँ र चुनावी नाराहरूमा पनि राख्यौँ, विभिन्न पार्टीका एजेन्डाहरू पनि बने, त इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यो मनोविज्ञान एउटा यो निजी क्षेत्रलाई प्रोत्साहन गरेर जाने कि निजी क्षेत्रलाई प्रोत्साहन गरेर नजाने भन्ने मनोविज्ञानको द्वन्द्वको वासमा नेपाल अहिले पनि जोगिएको छ। यो कटु यथार्थलाई हामीले चाहिँ यदि मनन गर्न सकेनौँ भने हाम्रो बाटो तय हुँदैन। नेपाली कङ्ग्रेस निजी क्षेत्रलाई प्रोत्साहन गरेर जानुपर्छ भन्ने नीतिमा छ र त्यो दबाब अरू पार्टीलाई पनि परेको छ। अरू पार्टीले पनि यो गहन रूपमा चाहिँ यो दबाब महसुस गरेको अवस्था छ। र अहिले निजी क्षेत्रलाई प्रोत्साहन नगरिकन, निजी क्षेत्रलाई उत्साहित नगरिकन, निजी क्षेत्रको मनोभावनालाई सम्मान गरेर जान नसक्ने भने राष्ट्रको प्रगति हुन सक्दैन, राज्यले त्यो गर्न सक्दैन भन्ने कुरामा चाहिँ हामी विश्वास राख्छौँ। र म त्यही मानेमा यहाँहरूलाई पनि संस्थागत सुझाव आओस्, इन्डिभिजुअल सुझाव इन्डिभिजुअल फोकस हुन सक्छ, संस्थागत सुझाव आउनु पर्यो भनेर म आज 37 दिन भयो मन्त्रीको पद सम्हालेको र त्यो पटक यो बिचमा मैले धेरै व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूलाई भेटेको छु र गण्डकी प्रदेशका 4-5 वटा जिल्लाको बिचमा भ्रमण पनि गरेको छु। अस्ति नवलपुर 3 दिन बसेर फर्केँ, त्यस्तै 18-20 घन्टासम्म त्यहाँको व्यवसायीहरूसँग बसेँ र म संस्थागत रूपमा यो उद्योग व्यवसायलाई प्रमोट गर्ने मैत्री कानुन नियम कस्ता चाहिन्छन् त्यो सुझाव आउनु पर्यो। त्यो आग्रह मैले सबै ठाउँमा गरेको छु। यहाँ पनि म धेरै ठुलो औद्योगिक क्षेत्र पनि भएको, व्यवसायिक क्षेत्र पनि भएको र उद्योग व्यवसायमा जोडिनुभएका नेतृत्व वर्ग पनि यहाँ भएको कारणले यो म्यासेज देशभरि जाओस् भनेर पनि अनुरोध गरेँ। मैले पत्रकारज्यूहरूलाई पनि त्यो अनुरोध मलाई सहयोग गर्ने अनुरोध पनि गरेँ। र तेस्रो कुरा, हामीले चाहिँ यो पर्यटनलाई चाहिँ प्रमोट गर्नका लागि गण्डकी प्रदेशमा मात्र कुरा होइन, यो संसारभर नै व्यवसायहरू थला परेको छ र गण्डकी प्रदेशमा पनि थला परेको छ, 2 नम्बर प्रदेशमा पनि थला परेको छ, नेपालभरि नै थला परेको अवस्था छ। यो फेरि एउटा एउटा कुरासँग मात्रै जोडिएको हुँदो रहेछ, अन्तर रिलेटेड छ। किसान पनि मर्कमा परेको छ, किसानले प्रोडक्सन बेच्न पाएको छैन, होटेल व्यवसाय चलेको छैन नि त किसानको प्याज र आलु पनि बिकेको छैन। यो अन्तर सम्बन्धित कुराहरू छन्। कलेजहरू चल्न पाएका छैनन्, कलेजहरू चल्न नपाएपछि होस्टेल चलेको छैन, धेरै कुरा अन्तर सम्बन्धित भएर गएको छ। त्यस हुनाले समग्रमा अहिले चाहिँ दुईटा पोलिसी मात्रै अगाडि लिएर जानुपर्छ राज्यले। गण्डकी प्रदेशमा पनि हामीले चाहिँ त्यो कुरामा फोकस गरेका छौँ। पहिलो चरणमा व्यवसायहरूलाई हल्का राहत महसुस गरौँ, राहतका प्याकेजहरू सुरु गरौँ। यहाँको यो 2 नम्बर प्रदेशले पनि सरकारले पनि त्यो गर्ला, म यहाँको मन्त्री साथीहरूसँग पनि त्यो अनुरोध गर्नेछु, सङ्घीय सरकारले पनि त्यो गर्न खोजेको छ। ब्याङ्कले के अरे राष्ट्र ब्याङ्कले एउटा पोलिसी केही दिन अगाडि ल्यायो, पक्कै पनि यहाँहरू जागरुक हुनुहुन्छ, सचेत हुनुहुन्छ, त्यो पढ्नु भएको छ र हामीलाई पनि केही कुरा त्यो राष्ट्र ब्याङ्कको नीतिमा अपुग लागेको छ। अझै तल्लो वर्गका व्यवसायीहरूलाई त्यो नीतिले चाहिँ समेटेन कि भन्ने लागेको छ। छलफल गर्दैछौँ। मैले पोखरामा त्यहाँको लिडिङ गर्ने ब्याङ्कहरू, राष्ट्र ब्याङ्कको प्रतिनिधि र व्यावसायिक साथीहरूसँग एउटा मिटिङ लगतै गराउने सोचमा छु। पर्यटन नीतिका बारेमा हाम्रो गुरुगाई सरले पनि राख्नुभयो। पर्यटन नीति र पर्यटन विधेयक, पर्यटनको कानुन 3 दिन अगाडि हामीले एउटा ड्राफ्ट बनाएका छौँ गण्डकी प्रदेशमा। म सबै सरकारवालाहरूलाई त्यो ड्राफ्टमा सुझाव राख्न आह्वान पनि गर्दैछु। हाम्रो पर्यटनको कानुन अहिले चाहिँ गण्डकी प्रदेशमा ड्राफ्ट गरेर हामीले तयार गरेका छौँ।
त्यसमा के के कुरा थप्ने, सरोकारवाला भनेको उद्योग वाणिज्य सङ्घ, के अरे पर्यटन व्यवसायीहरू जो यहाँ नाटाको रूपमा चाहिँ अहिले नेतृत्व गरिरहनु भएको छ र अरू अरू पनि त्यहाँ संस्थाहरू छन्, यी सबैलाई जोडेर हामीले चाहिँ सुझाव माग्दैछौँ। त्यो हामीले बनाएको कानुन कतिको व्यवसायी मैत्री छ, पर्यटन व्यवसायी मैत्री छ अथवा कहाँनिर कमी छ, त्यो सुझाव आओस् भनेर हामी त्यो ड्राफ्टलाई 1-1.5 महिनाभित्र पास गर्नु छ त्यसलाई, र त्योभन्दा पहिला हामी चाहिँ सदनमा पास गर्न लिएर जानुभन्दा अगाडि त्यो सुझाव माग्ने तयारी गरेका छौँ। र तेस्रो कुरा, यो सङ्घीय सरकारको फेरि पर्यटनका अथवा अरू सबै कानुन पनि हामी चाहिँ एउटा जटिलतामा पनि छौँ। हामीले जति नियम कानुनहरू बनाउँछौँ सङ्घीय सरकारसँग बाजिनु हुँदैन र त्यसो हुनाले सङ्घीय सरकारका विधेयकहरूसँग तालमेल पनि राख्नुपर्ने बाध्यता छ। त्यसका लागि फेरि कतिपय कुराहरू हामीले सङ्घीय सरकारसँग समन्वय, प्रदेश सरकारले समन्वय गर्ने, पालिका सरकारहरूसँग र सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने बाध्यता छ। त्यो समन्वय पनि हामी गर्दैछौँ र हाम्रो मुख्यमन्त्रीलाई हामीले नोट गराएका छौँ, प्रधानमन्त्रीसँग तपाईँले समन्वय बैठकमा लिएर जाने एजेन्डा भनेर। यी हजुरहरूले उठाएका कैयौँ कुराहरू त्यहाँ जोडिएका छन्। यी समग्र कुरा हुँदाहुँदै पनि अब हामी सर्भाइभ गर्नै पर्छ, हामी बाँच्नै पर्छ। त्यस हुनाले अहिले तत्काललाई चाहिँ सर्भाइभल पोलिसी पनि गण्डकी प्रदेशको ड्राफ्ट भएको छ र त्यो छिटै, एकदम छिटो हामीले त्यसलाई चाहिँ पास गराएर लिएर जानको लागि मैले संस्थागत सुझावको लागि टिम बनाएर एउटा टिमले छलफल गरेर त्यो केही दिनमै, यो दसैँभन्दा अगाडि नै त्यो सर्भाइभल पोलिसी पनि आउँदैछ। त्यो सङ्घीय सरकारले पनि त्यस्तो कुरा सोध्छ भन्ने मलाई लाग्छ। हामी कहाँ चाहिँ ब्याङ्कहरूबाट त्यहाँ गण्डकी प्रदेशमा सुझाव आयो, एउटा पोलिसी थियो 3 वर्ष निर्ब्याजी लोनको। 3 वर्ष निर्ब्याजी लोनमा चाहिँ 6 महिनापछिबाट तिर्दै जाने लोन, त्यसमा चाहिँ व्यवसायीहरूले अलिकति अप्ठ्यारो माने, ब्याङ्कले सहजीकरण गरेनन्, धेरै झन्झटिया प्रोसिडरहरू भए भन्ने गुनासो पनि आएको छ। त्यसमा पनि हामी ब्याङ्कवालाहरू र व्यवसायीको दोहोरो संवाद मध्यस्थता हामीले गरेर संवाद गराउने काममा लागिरहेका छौँ। यी सबै कुराले मैले छोटकरीमा अगाडि नै भने पर्यटनका बारेमा हजुरहरूको विज्ञता, हजुरहरूको निरन्तरको लगाव र अनुभव, यी सबै कुराले सरकारसँग पर्यटन मैत्री कानुन खोज्नु भएको छ, पर्यटन मैत्री वातावरण खोज्नु भएको छ, पर्यटन मैत्री सहजीकरण होस् भन्ने खोज्नु भएको छ। त्यो कुरामा म हजुरहरूसँग सहमत छु। अब हाम्रो चाहिँ बुद्ध एयरको म्यानेजर होइन सर, हजुर यहाँको, उहाँ सरलाई पनि यहाँ क्वेसन राख्नुभयो। हाम्रो गाउँघरमा एउटा उखान जस्तो शब्द छ, खापले भन्दा खेपले जित्छ भन्ने। अब एकदमै चाहिँ के अरे थोरै थोरै नाफा लिएर धेरैजनाबाट नाफा लिँदा राम्रो हुन्छ, एकजनाबाट धेरै नाफा नलिँदा हुन्छ अथवा एकपटकमा मात्रै धेरै नाफा नलिँदा हुन्छ भन्ने त्यो सिद्धान्त हो। त्यो हाम्रो गाउँघरको उखान। त्यो कुरालाई मैले उहाँलाई एउटा अनुरोध मात्र मैले गरेँ, त्यो पक्कै पनि उहाँले बुझ्नुहुन्छ, व्यावसायिक यत्रो अनुभव र जिम्मेवारी लिनुभएका हिसाबले। यो यहाँको व्यवसायिकहरूको आग्रह र सुझाव पनि त्यस्तै किसिमकै छ जस्तो मलाई लाग्छ। अब गण्डकी प्रदेशमा र 2 नम्बर प्रदेशको बिचको अन्तर सम्बन्धलाई यो अहिले एयर कनेक्सनले मात्र होइन नि, यो त हाम्रो त सदियौँदेखिको सम्बन्ध हो। त्यस हुनाले अब यो हाम्रो नाका, वीरगन्जको नाकाबाट त्यहाँ बागलुङमा, म मेरो घर बागलुङ, बागलुङमा डाइरेक्ट यहाँबाट ठुला ठुला ट्रकहरू चामल लिएर गएका छन्, अरू खाद्य पदार्थहरू लिएर गएका छन्, अरू निर्माणका सामग्रीका सामानहरू लिएर गएको छ। त्यो त धेरै वर्षदेखि चलिरहेकै छ। त्यो सम्बन्ध त स्थापित भएको सम्बन्ध हो नि त। बरु गएको उसमा चाहिँ अलिकति यहाँको के अरे जनसमुदाय, यहाँको नेतृत्व पङ्क्तिलाई अप्ठ्यारो पनि लाग्ला। मैले पहिले सरी पनि भने, गएको आन्दोलनमा जुन नाकाबन्दीको वातावरण बन्यो, यहाँ इन्जोय गरिरहेको यो नाकाले इन्जोय गरिरहेको थोरै अधिकार भैरवाले लग्यो। तपाईँहरूलाई त्यो फिलिङ छ कि छैन? त्यो फिलिङ यहाँहरूकोमा पनि छ कि छैन? यहाँ जति इन्जोय यो नाकाबाट भइरहेको थियो, जति लाभ, जति कारोबार व्यापार यहाँ भइरहेको थियो, त्यो द्वन्द्व व्यवस्थापन ठिक ढङ्गले हुन नसक्दा त्यो इन्जोय चाहिँ भैरवा नाकाले। त्यस हुनाले हामीले चाहिँ यो के अरे अल्पकालीन दीर्घकालीन सोचहरू, आवेश प्रेरित सोचहरू के कसरी जाने ती कुराहरू पनि अलिकति यो तपाईँहरू सङ्गठित संस्थाको त यो पोलिटिक्समा चाहिँ प्रेसर ग्रुप भन्छ। जो सङ्गठित संस्था छ अब यसलाई प्रेसर ग्रुप भन्छ। त्यो प्रेसर ग्रुपको काम पनि त्यो ढङ्गले पनि गर्नु पर्यो। राजनीतिक पार्टीहरूलाई पनि प्रेसर ग्रुपको ठुलो अर्थ राख्छ, नीति बनाउने कुरा पनि अर्थ राख्छ, अब घोषणापत्र बनाउने कुरा अर्थ राख्छ। त्यस हुनाले यो यहाँको अगुवा प्रतिनिधिहरूलाई हाम्रो सम्बन्धलाई यो जुन व्यापारिक नाका छ हाम्रो, मैले हिजो पनि भनेको छु, यो मूल व्यापारिक गेट हो। अब भोलि पर्सि अरू विकल्पहरू आयो भने यसलाई फेरि यो ठाउँले अलग ढङ्गले चिन्तन गर्नुपर्छ, कसरी त्यो आफ्नो वर्चस्व बचाइराख्ने र अझ त्यो अवस्थालाई अझ बेटर बनाएर लिएर जाने भन्ने बारेमा पनि यहाँ गम्भीर रूपमा सोच्नुपर्ने हुनसक्छ। अब अहिले चाहिँ मैले यो इनोभेसनको, अहिले यो पर्यटन र इनोभेसन, मैले इनोभेसनको कुरा गरिरहेको छु, नयाँपनको कुरा गरिरहेको छु, नयाँ व्यवस्थापनको कुरा गरिरहेको छु। यदि हामीले त्यसरी गर्न सकेनौँ भने म बिहान दुईवटा मन्दिरमा गएँ, अब मन्दिरमा गएर भगवती मातासँग, सूर्य भगवान्सँग शिर निहुराएँ, मेरो त आस्था त त्यहाँ निहुरियो। सबै जनमत त्यो आस्थाका हिसाबले मात्रै मन्दिरहरूमा गइदिँदैन। अस्ति नवलपुरको गैँडाकोटमा चाहिँ 150वटा मन्दिर, एउटा नगरपालिकाभित्र 150वटा मन्दिरहरूको डाटा ल्याउनु भयो र पर्यटनको कुरा गर्नुभयो। त्यहाँ एउटा मौलाकालीले भन्ने मन्दिरले मात्रै मानिसहरूलाई तानिरहेको छ। किन भन्दा त्यहाँ इनोभेसन आयो, त्यहाँ त्यो मन्दिरमा जाने तलबाट सिँढीहरू राम्रो भयो, सरसफाइ राम्रो भयो, प्रकृतिले पनि अलिकति डाँडो सबै ठाउँ देखिने भयो र त्यहाँ आकर्षण बढ्यो। अरू मन्दिरहरूले आकर्षण बढाउन सकेनन्। हामी कहाँ यति धेरै यहाँ चाहिँ मन्दिरहरू हजुरहरूको यो बुकलेटमा पनि मैले हेरेँ। अब आकर्षण कहाँ हो, इनोभेसन कहाँनिर जोडिएको हुन्छ, अब त्यो कुरामा लाग्न पर्यो। मलाई एउटा विद्वान व्यक्तित्वले भनेको सम्झिन्छु, पाहुना र पर्यटकको अन्तर। पाहुना भनेको अब यहाँ वीरगञ्जमा हामीले हजुरहरूले बोलाउनु भयो, राम्रो कोठामा सुत्न दिनुभयो, खान दिनुभयो, अब पठाउनुहुन्छ, म पाहुना भएँ, म पर्यटक भइनँ। आज म यहाँ आएर होटलमा के अरे कोठाको पे गरेँ, खाना चिया खाजाको पैसा तिरेँ भने पाहुना पनि भएँ, पर्यटक पनि भएँ। यो अन्तर गढीमाईमा मैले हिजो भने। अब त्यो पुरै त्यो ठुलो मेला लाग्दा, 5-5 वर्षमा लाग्ने मेला लाग्दा त्यहाँ चाहिँ लाखौँ लाख मानिसहरू आउँछन्, तर उनीहरू पर्यटकै हुँदैन, पाहुना मात्रै भयो। अब यो पाहुनालाई पर्यटक पनि बनाउनु पर्यो। अब यसका लागि पनि फेरि त्यही ढङ्गको सोच वातावरण चाहियो।